शब्द पनि फर्काउनु भएन। यति मात्रै भन्नु, तपाईँ किन जानुभयो? त्यसपछि त्यसको केही समय पश्चात उहाँको श्रीमती फुपू प्रभुमा आउनुभयो। त्यसपछि प्रभुमा आएपछि चाहिँ उहाँ पनि प्रभुमा आउनुभयो र अहिले 20 वर्ष उहाँ प्रभुमा बित्नुभयो।
Praise the Lord. कति वर्ष अगाडिको पासो यो? बस्नुहोस् त त्यहाँ।
यो 20 वर्ष भन्नु।
20 वर्ष अगाडि यो प्याङमा चाहिँ विद्युतको केही पनि प्रबन्ध थिएन, तर रात्रिको उज्यालोको लागि चाहिँ अहिलेको पुस्तालाई चाहिँ यसको नाम लालटिन हो भनेर चाहिँ थाहा छैन। फेरि बजारमा खोज्यो भने सायद बजारले पनि बेच्नु जान्दैन होला यो लालटिन। कहाँबाट ल्याउनु भएको तपाईँले पासो त्यति बेला यो?
यो मैले दार्जिलिङ बजारबाट ल्याएको।
दार्जिलिङबाटै ल्याउनु भएको?
हजुर हजुर।
यहाँको मान्छेले चिन्दैन नि यो।
अब चिन्दैन।
त्यो बेला पनि चिन्थ्यो र पासो?
त्यति बेला यो बत्तीहरू त्यहाँ यो लालटिन यस्तो थिएन, टुकी बत्ती।
टुकी बत्ती चाहिँ चिन्थ्यो, तर यो त हाम्रो उता दार्जिलिङतिर मात्रै थियो नि त।
हजुर हजुर।
ल हेर्नुहोस् प्रियहरू, तपाईँहरूले पनि यसलाई निहाल्नुहोस् है। यो इतिहास बोकेको 20 वर्ष पछाडि परमेश्वरको दासले कैयौँ अँध्यारोहरूलाई उज्यालो बनाउँदै हिँडेको यो लालटिनहरू, यो गाग्रो, यसको के प्रयोजन थियो पासो त्यति बेला?
यो चाहिँ हाम्रो उहाँ काका प्रभु सुत्नुभयो। उहाँले चाहिँ मैले मेरो 4जना छोराहरू हो, अनि मैले 4वटा छोरामध्येमा सबैलाई एक एकवटा गाग्रो दिन्छु भनेर भन्नुभयो। अनि उहाँको चार, वास्तवमा उहाँको चाहिँ छोराहरू चाहिँ 4जना, तर मलाई पनि उसले छोरा जस्तै गर्नुहुन्थ्यो। अनि मेरो छोरा चाहिँ 4जना हो, तर तिमी पनि मेरो छोरा हो भनेर उहाँले यो एउटा गाग्रो, हजुर, बन्डा लगाएको।
बन्डा लगाएको।
अनि उहाँ चाहिँ, अनि यो गाग्रोले चाहिँ त्यो बेला हामीसँग अरू भाँडाहरू थिएन, अनि यही गाग्रोमा पानी भरेर हामीले खानापिना पकाउने काम गर्थ्यौँ। र ऊ बेला त मलाई त्यो भाँडा, यो गाग्रो ठुलो लाग्थ्यो, तर अहिले चाहिँ यो एकदमै सानो जस्तो लाग्दैछ। र परमेश्वरलाई धन्यवाद होस्। यो लालटिनहरू त्यति बेला बत्तीहरू थिएन हजुरले भनेको जस्तो, अनि घरेलु सङ्गतिहरू एकदमै टाढो टाढो 2 घन्टा 3 घन्टाको बाटो हिँड्नुपर्ने। त्यति बेला चाहिँ यो लालटिन बोकेर अनि सङ्गतिमा जान्थेँ। अनि बेलुका यही लालटिन बालेर म सङ्गतिमा आउँथेँ। अनि आजभन्दा 20-22 वर्ष अगाडि र यही लालटिन बोकेर अँध्यारोमा हिँड्दै गर्दा आज यो ठाउँमा हजारौँ मान्छेहरू उज्यालो ख्रिस्टलाई पाएको छ र परमेश्वरलाई धन्यवाद होस्। यो चाहिँ एउटा सेवकाईको।
तपाईँको लागि यो एउटा कहिले पनि नबिर्सिने सम्झना दिलाइराख्ने चिजबिजहरू है।
हजुर हजुर हजुर
अहिले तपाईँ अब नेपालको राजधानीमा हुनुहुन्छ, तर पनि तपाईँभित्र चाहिँ त्यो परमेश्वरको एउटा भएकोले गर्दा यो चिजलाई तपाईँले समेट्नु हुँदैछ।
हजुर हजुर, धन्यवाद।
प्रभुले आशिष दिउन्। Praise God.
हस्,
पहिला यो चाहिँ आलु रोप्ने बारी हो। अहिले हाम्रो नयाँ विश्वासीहरू कति वर्ष भयो विश्वास गर्नुभएको हजुरले?
डिकनी आमा। मैले कति 9-10 वर्ष
हजुर, 9 वर्ष भयो नि, भइसक्यो नि। ल, हाम्रो चर्चको डिकनी आमा, पुरानो यहाँको डिकनी आमा चाहिँ उहाँ रेबिका दिदी, उहाँको घर चाहिँ हाम्रो लागि के अरे बेथेल हो दिदीको घर चाहिँ। अनि उहाँकै घरबाट चाहिँ हामीले यो पेङमा सेवा गर्ने मौका पाएको है त। उहाँको घर चाहिँ हाम्रो लागि बेथेल, यीशु ख्रिस्ट जहाँ गएर पनि फर्केर आएर बेथलेममा, सरी बेथेल होइन बेथलेममा बसेको जस्तै हामी पनि बस्थ्यौँ दिदीको घरमा। आज उहाँको बसाइ झापा, उहाँको सट्टामा अर्को डिकनी आमा उहाँ चाहिँ। नाम हजुरको भनिदिनुहोस् न।
मेरो त सबिना थेबे।
सबिना। सबिना के भयो?
थेबे।
थेबे।
म पनि थेबे, ऊ पनि थेबे।
तपाईँ त राइनीबाट थेबे?
हजुर, राइनीबाटै थेबे।
म पनि राइनीबाटै थेबे हो।
ए, के राईबाट थेबे तपाईँ?
म त रुम्दाली राई।
उता न तपाईँ चाहिँ रिछेनबुङ।
रुछेनबुङ।
लु, हाम्रो चर्च
राई।
नै होइन, आउँदैछ आउँदैछ। ल होइन, भिडियो आउँदैछ। माउन्टेन प्रेयर टिम, हाम्रो प्याङ सियोन चर्च, पास्टर सालम एन्ड टिम। अहिले हामी जौबारीमा जाँदैछौँ। म पनि छु यहाँ, यता पनि हुनुहुन्छ। ल ल जाउँ, ल जाउँ। प्रेयर वारियरहरू हामी जाँदैछौँ। पास्टर सिलास चाहिँ योमा आउनुहुँदैछ।
गयो अलिकति।
भाइ, यो इलाम जिल्लाको कुन दिशा क्षेत्र पर्यो?
यो चाहिँ उत्तरी बेड भन्छ।
उत्तरी।
उत्तरी, यो चाहिँ चट्टै यता इन्डिया दार्जिलिङको बोर्डर पर्छ यो चाहिँ। यहाँबाट हामी लगभग हिँड्दाखेरि 3 घन्टा 4 घन्टामा बोर्डर क्रस गर्छ हिँड्न सक्नेहरू।
ए, यो जे होस् इलाम जिल्लाको अलिकति के भन्नु यसलाई, अलिक पछौटे ठाउँ नै पर्ला पऱ्यो।
यसलाई अलिकति दुर्गम नै भन्छ, अलिकति दुर्गम नै भन्छ, रिमोट एरिया भन्छ।
दुर्गम दुर्गम। ए,
बिस्तारै डेभलप चाहिँ हुँदैछ।
हुँदैछ अहिले नि। ल, यहाँको स्थानीय अर्ग्यानिक आलु, यो हरियो फुल भएको आलु चाहिँ मिठो हुन्छ। हेर्नुहोस् न, बारीमा हतपत पाइँदैन।
आमोसको
बर्खाको लागि यो दाउरा हार सुरक्षित। जय मसीह। ल हाम्रो जय मसीह डिकन भाउको घर। ल हेर्नुहोस् त,
सानो म एउटा क्लिप
फुलबारीमा।
सोल्टी हुन्छ। सबैलाई जय मसीह। यो चाहिँ हाम्रो सियोन मण्डलीको डिकन बाउ हुनुहुन्छ। अनि उहाँले प्रभुलाई पाउनुभयो। म सबैभन्दा परिवारमा बिग्रिएको, झगडा गर्ने, परिवारमा अशान्ति मचाउने, तर जब उहाँले उहाँ प्रभु पाइसकेपछि उहाँको पूर्ण जीवन परिवर्तन भएर अहिले यो सुन्दर घर बनाएर यो घरमा चकमक फुल फुलाएको छ। अनि यो किचन बहुत सुन्दर घर प्रभुले दिनुभएको आशिष र उहाँ यसरी अहिले मण्डलीमा एकदमै सक्रिय भएर प्रभुको सेवकाई गर्नुहुँदैछ।
उहाँको नाम पनि बताइदिनुहोस् न,
उहाँको नाम चाहिँ बताइदिनुहोस् न तपाईँले।
हजुरको नाम चाहिँ बताइदिनुहोस् न।
मेरो पहिला आइन्द्र थियो, अहिले आमोस थेबे।
आइन्द्र, अहिले आमोस थेबे।
आउनुहोस् न।
Thank you.
हुन्छ, धन्यवाद।
हेर्नुहोस् त कति सुन्दर घर, अर्ग्यानिक। यहाँ माथि हामी यसलाई चाहिँ परेङ भन्छौँ, यहाँ घोडे भन्छ। ल फुल हेर्नुहोस् साइड, आहा कति सुन्दर फुल। ल हेर्नुहोस् त, यो फुल देख्दै नै रहर लाग्यो, कति दामी। हेर्नुहोस् त,
हेर्नुहोस् त, तपाईँ र मैले बिरालो फुल रोपेको के छ, यो फुल चाहिँ बिरालो जस्तो
ए गाउँको एलपिजी ग्यास यति राम्रो सुधारेको चुल्हा। यो बाटोमा चाहिँ
त्यो बजार देख्नु नि, त्यहाँबाट हिँडेर आउनु, हामी त्यहाँ गएर सङ्गति।
2 दशक पछाडि
अब यहाँबाट हामी त पहिला 1.5 घन्टा पुग्थ्यौँ, 1.5 घन्टा बाटो अप्ठ्यारो
हिँड्न थालेको हामी। प्रिय दर्शकहरू, अहिले मसँग पास्टर जोना मगर हुनुहुन्छ।
चिजहरू चाहिँ
अनि भाइ, यो विशेष तपाईँको पछाडि भएको यो चिजलाई के भन्छ, के प्रयोगको लागि आउँछ हौ यो?
यो चाहिँ यसलाई चाहिँ यहाँ चाहिँ लोकल भाषामा घुँडे भन्छ अनि अर्को पऱ्याङ भन्छ, यसलाई बेम्बो नै भन्छ, बेम्बो आइटम नै हो।
हजुर, बेम्बो आइटम नै हो।
अब जति बेला यो गाउँमा चाहिँ टिनको घरहरू थिएन, अनि यसको चाहिँ चित्रा भन्छ, बुन्छ यसको राम्रो बनाएर यसको छाना लगाउने। अनि यहाँको अधिकांश घरहरू चाहिँ यसैबाट बन्ने हो, हरेक आइटम बन्ने हो, डोको, झक, डालो, बास्केटहरूदेखि लिएर घर छाउनेहरू अनि विभिन्न आइटमहरू यसैले प्रयोग गर्ने हो। अनि जुन बेला चाहिँ टिन थिएन त्यो बेला यही हो, हाम्रो पुर्खाहरूले जसरी आफ्नो घरहरू निर्माण गर्थ्यो, अनि इभन छतहरू बस्थ्यो, डेकोरेसनहरू गर्थ्यो, राम्रो हुन्छ।
छत बनाएर बस्ने
अझै पनि यो चाहिँ मौलिकता पनि हो। अनि त्यस कारणले गर्दाखेरि यो चाहिँ हाम्रो पनि चर्च यस्तै थियो पहिला, किनभने हामी पनि यस्तैबाट चाहिँ सुरुवात गरेर चाहिँ हामीले सेवा गरेको।
हो। अहिले पनि यसको प्रयोग त प्रशस्त छ।
अहिले पनि यति धेरै प्रशस्त छ यसको, किनभने हामी जस्तो कि कोठाहरूमा हामी बार लगाउँछौँ, चर्चको सिलिङ गर्छौँ, वालिङ डेकोरेसनदेखि लिएर एकदमै यो विभिन्न होटलतिर त एकदमै फेमस छ यो अझै पनि, एकदम राम्रो हो।
Walling decoration. Okay, thank you. यहाँ चाहिँ हाम्रो पास्टर सालोम। पास्टर, तपाईँ नेपालको सेवकाईको दौरानमा यो ठाउँ सुरुवातमा कुन सालमा हिँड्नुभयो केही थाहा छ हजुरलाई? लगभग एक्ज्याक्ट नभए पनि कति वर्ष अगाडि जस्तो लाग्छ हजुरलाई,
यो बाटो हिँडेको त आजभन्दा 25 वर्ष अघि।
जब तपाईँले नेपालमा सेवकाई सुरु गर्नुभयो?
हजुर हजुर, सेवकाई। अनि
कसरी यो बाटो ठिमाउनु भयो यहाँबाट यसरी जाने भनेर?
यो बाटोहरू त्यति बेला यो गाडीको बाटोहरू थिएन। त्यति बेला चाहिँ सर्टकट बाटोहरू थियो। अनि मसँग मेरो अन्तरी ज्वाइँ, उहाँ चाहिँ यहीँको स्थानीय हुनुहुन्छ, प्रवीण थेबे।
फुट ट्र्याक मात्रै थियो।
अनि उहाँले मलाई यो ठाउँमा डोराएर ल्याउनु भएको।
ए, त्यसपछि तपाईँको त दैनिक आउजाउ नै यही बाटो।
हजुर हजुर, यही बाटो नै हो।
आज कति वर्ष बादमा फेरि यो बाटो हिँड्ने र पुरानो सम्झना आउँदैछ पास्टर?
यो बाटो लगभग 12 वर्षपछि म हिँड्दैछु। अनि आज साँच्चै नै त्यो पुरानो दिनहरू याद आइरहेको छ, जुन बेला चाहिँ यो बाटो हजारौँचोटि ओहोरदोहोर गरिन्थ्यो। प्रभुलाई धन्यवाद।
ल ओके, फेरि पास्टर भाइलाई म स्वागत गर्छु।
हुन्छ, धन्यवाद।
यो म अनौठो अनौठो चिज देख्दैछु कि यो पहाडी भस्मे भन्छौँ हामी, त्यो डढाएको हो नि, के के भनिन्छ हौ?
हजुर, यसलाई चाहिँ यो भस्मे नै भन्छ।
हजुर,
पहिलाको हाम्रो पुर्खाहरूले, हाम्रो बाबा मम्मीले चाहिँ के गर्थ्यो भने यो जति पनि यहाँको झाडीहरू छ, बुसहरू, यसलाई चाहिँ कलेक्सन गर्ने, आगो लगाउने, डढाउने।
के को लागि चाहिँ डढाएको खास यो?
अनि यो चाहिँ खासमा यो डढाउनु कारण चाहिँ धेरै चाहिँ के भने यसलाई चाहिँ डढाएपछि माटो पाक्छ, अनि एकदमै राम्रो माटो हुन्छ कि, अर्ग्यानिक हुन्छ।
हजुर, केही लाउँछ यहाँ खेतीहरू?
अनि यसमा चाहिँ उनीहरू आलु रोप्छ मेन कुरा चाहिँ। यो चाहिँ आलु जोन नै हो विशेष गरेर होइन।
ए
अनि यहाँ चाहिँ मटर भए, यहाँको लोकल कोपीहरू भयो, विभिन्न सब्जीहरू लगाउँछ। अनि यो प्रकारले गरेको खेतीहरू चाहिँ एकदमै राम्रो प्रकारको अर्ग्यानिक र एकदमै उत्पादन पनि धेरै हुन्छ।
अर्ग्यानिक। ल,
त्यो कारणले गर्दाखेरि यहाँकोले यसरी नै खेती गर्ने गर्छ। पुरानो यो के भन्छ, पुरानो सिस्टम हो यो चाहिँ,
एउटा भनौँ एउटा ट्रेडिसन, पुरानो एउटा सिस नि।
ट्रेडिसनल।
ल है प्रियहरू, आज मैले तपाईँलाई मेरो यो भिडियोमा चाहिँ अचम्म अचम्म कुराहरू प्रस्तुत गर्दैछु। उहाँलाई मैले सोधेको चाहिँ उहाँको चाहिँ रैथान जन्मस्थानै यहाँ र हाल प्रभुको सेवकाईमा मोरङमा भएकोले, तर पनि यहाँको सबै कुरा चाहिँ थाहा छ। ए, फेरि हाम्रो पास्टर आउनुभयो। ल पास्टर, जय मसीह।
जय होस्, जय होस्।
यहाँसम्म आउँदा कस्तो हुँदैछ हौ?
एकदमै आनन्द अनुभव भइरहेको छ प्रभुले।
मलाई जहाँसम्म थाहा छ यो पहाड पर्वत जुन देखिएको छ,
हजुर
टावर।
तपाईँको पाइलाले नटेको ठाउँ कहीँ छैन होला।
हजुर हजुर, यो माथिको जाउँबारी डाँडा अहिले जहाँ हामी जाँदैछौँ, यो टावरहरू पनि देख्दैछ नि, त्यो ठाउँहरू कैयौँचोटि हिँड्यौँ।
हजुर हजुर।
यो सबै इलाका जमुना, एङ्ला, माबु डाँडा, यो सबै डाँडा काँडाहरू प्रभुले हिँडाउनु भयो, डुलाउनु भयो। अनि हामी जुन जुन ठाउँहरूमा गयौँ त्यो दिनहरू, त्यही ठाउँहरूमा आज चर्च मण्डली खडा भयो।
Praise the Lord, praise the Lord.
अनि त्यस्तो त्यो सम्झिन्छु अहिले पनि।
ऐसेलु भन्छ यसलाई चाहिँ। अब यो पाक्ने सिजन आयो, यति मिठो हुन्छ कि यो काँडा हुन्छ अरू बेलामा चाहिँ, तर अहिले चाहिँ ऐसेलु हेर्नुहोस् त। ल नजिकबाट देखाएँ, राम्रो छ है। फेरि मेरो दर्शकहरूलाई स्वागत छ। मेरो स्क्रिनमा पास्टर जोना, पास्टर सालोम हुनुहुन्छ। अनि अहिले चाहिँ हामी यो प्याङ गाविसको पुरानो गुम्बामा छौँ। अनि यो गुम्बा विषयमा अलिकति इतिहास केही थाहा रहेछ उहाँलाई। भाइ अलिकति जानकारी दिनुहोस् न यो विषयमा हजुरले।
अहिले चाहिँ हामी यो हाम्रो प्याङ अहिले चाहिँ माइजोगमाई गाउँपालिका 6 नम्बर वार्डमा पर्छ। यो प्याङको चाहिँ यो चाहिँ एउटा पर्यटन क्षेत्र भएको छ। यो गुम्बा चाहिँ लगभग आजभन्दा 55 वर्ष अगाडि बनेको है, पुरानो ऐतिहासिक।
पुरानो ऐतिहासिक
अनि अहिले यहाँनिर चाहिँ एकदम राम्रो छ। अनि एउटा इन्ट्रेस्टिङ घटना चाहिँ के छ भन्दाखेरि यो जसले यो गुम्बा बनाउनु भयो उहाँको छोराले चाहिँ हामीले जहाँ सङ्गति गरेको छौँ चर्च छ अहिले हाम्रो आइएफजिएफ प्याङसियोन चर्च, उहाँको छोराले चाहिँ 5 रुपियाँ जग्गा चाहिँ चर्चको लागि भनेर बेच्नुभएको।
चर्च 5 रोपनी।
जे होस्, एउटै पुस्ताबाट उहाँले यो गुम्बा पनि दिनुभयो, चर्च पनि।
पुस्ताबाट उहाँको बाउले गुम्बा बनाउनु भयो, अनि त्यसको उहाँको छोराले चाहिँ चर्चको लागि पनि जग्गा दिनुभयो।
हजुर, छोरा।
अनि यो एकदमै इन्ट्रेस्टिङ घटना।
Praise the Lord, praise the Lord.
अनि विशेष म पेङमा आउनुको एउटा दर्शन चाहिँ के हो भनेर, जब म दिल्ली हरियाणामा बाइबल कलेज पढ्दै थिएँ अनि मेरो ग्रेजुएसनको 15 दिन अगाडि, आजभन्दा 1988 सालमा, 1988 को सालमा चाहिँ मेरो ग्रेजुएसन हुनु 15 दिन मात्रै थियो। अनि मैले भन्थेँ, प्रभु म कहाँ जाउँ तपाईँको सेवाको लागि? मैले यसरी प्रार्थना गर्दै गर्दाखेरि रातको लगभग 1-2 बजी प्रभुले एउटा सानो दर्शन दिनुभयो। अनि दर्शनमा चाहिँ मैले गुम्बाहरू देखेको थिएँ। अनि त्यो गुम्बाहरू भएको देश त भुटान हो जस्तो मलाई लाग्थ्यो। अनि म भुटान गएँ, 1.5 वर्ष त्यहाँ बसेँ। त्यसको केही समयपछि म घरमा फर्केर आउँदा मेरो अन्तरी बहिनी चाहिँ यो ठाउँमा विवाह भएको। अनि बहिनीले भन्नुभयो, हाम्रो गाउँमा पनि धेरै प्रभुलाई विश्वास गर्ने मान्छेहरू छ दाजु, जानुहोस् न भन्नुभयो। अनि मैले त्यो कुरालाई पक्रेर जब म यो बाटो आजभन्दा 25 वर्ष हिँडेर आउँदाखेरि मैले यो गुम्बाहरू देखेँ। अनि जस्तो मैले त्यो दर्शनहरू देख्थेँ, डाँडा काँडाहरू, अनि मलाई एउटा थाहा भयो, ओहो मलाई त प्रभुले त यो ठाउँ पो दिनुभएको रहेछ, Confirmation भयो।
Confirmation.
अनि जस्तो मैले त्यो हरियाणामा जुन दर्शन देखेको थिएँ त्यही दर्शन चाहिँ यहाँ टक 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 मिल्यो। अनि त्यही दर्शनको कारणले गर्दा चाहिँ म यस ठाउँमा बसेँ। अनि प्रभुले यो ठाउँमा आफ्नो मण्डली खडा गर्नुभयो।
Praise the Lord, praise the Lord.
प्रभुलाई महिमा।
नेपालको नेसनल फ्लावर लाली गुराँस। अनि यो अलिकति औल क्षेत्रमा चाहिँ अब लगभग फुलेर सकिसकेको छ। पिङ्क भनौँ यसलाई, लाइट पिङ्क फुलिसक्दाखेरि चाहिँ वाइट वाइट हुँदो रहेछ। अहिले हामी यो प्याङको टप डाँडा के भन्छ यसलाई, के पो आले गुम्बा डाँडा।
गुम्बा डाँडा खै एरिया भन्छ होला।
ल है, यहाँको पुरानो बाटो, ल हेर्नुहोस् प्रेरो, पुरानो बाटो है।
यहाँको पानी चाहिँ हामी तल चर्मा
ल अहिले म रमिते डाँडामा छु है। यहाँबाट पारी पारीको त्यति राम्रो क्लियर भ्यू त छैन, तर इन्डियाको केही भागहरू पनि देखिन्छ। अनि हाम्रो पास्टर बाबुले यहाँ तल जोगमाई भन्छ नि पास्टर, यहाँ पनि सङ्गति सुरुवात कुन सालमा गर्नुभएको थियो?
जोगमा 2। यहाँ चाहिँ हाम्रो 62 सालमा सुरु गरेको थियो।
60-62
अहिले यो चाहिँ कुन गाउँपालिका के पर्छ हौ?
माई जोगमाई गाउँपालिका हो, एउटै हो गाउँपालिका माई जोगमाई।
ल हेर्नुहोस् त, यो अति सुन्दर।
यो हामीले विगत यही डाँडामा हामीले डाँडाको प्रार्थनाहरू पनि गऱ्यौँ।
ल हेर्नुहोस्, अति सुन्दर।
अप्रेल महिनाको 12 तारिक बिहिबारको दिन, शुक्रबारको दिन र चैतको 30 गतेको दिनमा चाहिँ हामी यो माथि जौबारी डाँडामा गएर प्रार्थना गर्नको निम्ति बिहान 7 बजी नै हामी निस्केर यहाँ माथि आइपुगेका छौँ। र प्याङ सिवन चर्चको 25औं वर्ष रजत जयन्तीको उपलक्ष्यमा हामी काठमाडौँबाट झापा, मोरङ, सुनसरी, दार्जिलिङ विभिन्न ठाउँहरूबाट भेला भएका छौँ। अनि यो ठाउँहरूमा चाहिँ पहिलो पास्टर सालम सुब्बाले कदम टेक्नुभयो, त्यस पछाडि मैले पनि यो ठाउँमा सेवा गर्ने अवसर पाएँ र अहिलेलाई चाहिँ पास्टर सिलास मगरको नेतृत्वमा यो चर्च अगाडि बढिराखेको छ र पास्टर सिलासको नेतृत्वमा यो ठाउँमा रजत जयन्ती उत्सव मनाउँदै गर्दा हामी चाहिँ पहिला डाँडाको प्रार्थना गर्न गइराखेका छौँ। र आजभन्दा 21-22 वर्ष अगाडि चाहिँ यो ठाउँमा पैदल यात्रा गरेर पास्टर सालम सुब्बा, म आफै, मेरो परिवारले पनि सेवा गरेको सम्झना आइराखेको छ।
आजभन्दा 20 वर्ष 21 वर्ष अगाडि चाहिँ यो बाटो पैदल यात्रा गरेर मेरो आफ्नो जन्मस्थान दार्जिलिङको रङ्गित मजुवा, माने भन्ज्याङ, मेघमा तुम्लिङ हुँदै जौबारी भन्ने ठाउँसम्म आएर त्यहाँबाट पैदल यात्रा गरेर चाहिँ यो बाटोबाट सेवकाई गरिन्थ्यो है यो ठाउँमा प्रेरो। त्यो बेलामा सायद मेरो पछाडि बाटोहरू त्यही बाटो हेर्दै आउनुहुँदैछ। त्यो बेलामा यातायातको पनि त्यस्तो धेरै सुविस्ता पनि थिएन। अनि अब आर्थिक कुराको स्थिति त 20 वर्ष अगाडिको त अब के भन्ने र है, आज जस्तो मान्छेहरूलाई फेरि सुविस्ताहरू पनि त केही थिएन।
हिँडेर नै यसरी सेवामा आउँथ्यौँ। यो बाटो हामी धेरै सुसमाचारको टिमहरू लिएर, अनि यो बाटो आज फेरि पनि हिँड्ने मौका पाउँदैछु। अब अहिले त भौगोलिक दृष्टिकोणले हेऱ्यो भने पनि तराईमा बसेर प्रभुको काम गरिन्छ, सुविस्ता छ, घरको आँगनबाट गाडी चढ्ने त्यो माहौल भएको छ। तर 20 वर्ष अगाडि त्यस्तो थिएन। आज म तपाईँलाई देखाउँदैछु प्रियहरू, ल हेर्नुहोस्, यो माथिको डाँडाहरू सबै हिउँ पर्छ पुस माघको बेलामा। अब अहिले चाहिँ फगी चाहिँ छ, तर हिउँ चाहिँ पाइँदैन। अनि यो हेर्नुहोस् त है, तपाईँलाई भिडियोमा त कति सुन्दर लाग्दैछ है, तर आजभन्दा 20 वर्ष अगाडि यो ठाउँहरू यस्तो थिएन। र अहिले पनि यहाँको मान्छेहरू यातायातको लागि त्यस्तो सुविधा चाहिँ छैन। र आज म यो ठाउँमा फेरि पनि पुरानो मेरो सम्झनाहरू ताजा बनाउँदै हिँडिराखेको छु। मेरो पछाडि साथीहरू पनि आउँदैछ। र धन्यवाद दिन्छु, कमसेकम एउटा जवान अवस्थामा प्रभुको काम गर्ने मौका पाएँ मैले है। मेरो यङ एज भनौँ न, अब यङ ब्लड चाहिँ प्रभुको राज्यको लागि केही गर्ने मौका पाएँ। प्रभुलाई महिमा होस्। अब अझै कति वर्ष फिजिकल फिटनेस भएर प्रभुको काम गर्न सक्छु, त्यो त समय, स्वास्थ्य र प्रभुको हातमा नै छ है। र आज म तपाईँलाई बाटोहरू देखाउँदैछु। म हिँडेको पुरानो बाटोहरू प्रार्थनामा सम्झना गरिदिनुहोस् र आउँदो जेनेरेसन्सहरूलाई पनि। अहिलेको 21औँ शताब्दीको स्ट्रगल आफ्नै प्रकारको छ, अनि आजभन्दा 2 दशक 20 वर्ष अगाडिको स्ट्रगल फेरि आफ्नै प्रकारको थियो। अनि तर पनि त्यो बेलामा एउटा जोस थियो हौ, जोस थियो, साँच्चै प्रभुको काम गर्ने जोस थियो, प्रेरणा मिलेको थियो त्यो बेलामा। आज यो ठाउँहरूमा मण्डलीहरू छ है, कमसेकम प्रभुको सन्देश नपुगेको ठाउँ चाहिँ छैन भनौँ न। यो आले कि के भन्छ यसलाई, एउटै मात्रै घर छ यहाँ बिचमा, त्यसो छ।
दुईटा गाउँपालिकाको
सिमाना
बस्नुहोस् न म एकचोटि।
माई जोगमाई गाउँपालिकाको यो सीमा।
जय मसीह, जय मसीह।
हेलो बाउ, हो हेलो बाउ, आऊ है। ए हो, ल है ल।
अघिल्ला त्यो पटुको दाना बोकेर जान्थ्यौँ हामी, लगेर उसिन्यो पोल्यो होइन, जम्मै हाल्थ्यो होइन। 100 कति 70 किलो 80 किलो भन्छ अरे माथि, 10 किलो चाहिँ घटाएर क्या पानी।
बिहान 7 बजी हिँडेपछि अहिले 3 घन्टा अन्तरालमा यहाँ आइपुग्यौँ हामी।
तर 40 किलो त 70 किलो भन्दा 60 भन्दा 20 किलो फाइदा भयो त उसलाई।
भाइ यहाँ अहिले आलु रोप्ने मान्छेहरू छैन,
छैन, यो सबै गाउँबाट आउने कर्मचारीहरू बस्छ नि होइन,
रोज दिन्छ पुरानो
ल
बाटो बिर्सेर नि।
हुन्छ। परमेश्वरलाई धन्यवाद होस्। यो बाटो तपाईँहरूले देख्नुहुँदैछ।
अनि त्यो नुन चाहिँ बोकेको इरिया बोकेछ क्या आफैले तौलेर।
आजभन्दा 25 वर्ष अगाडि म जब प्याङमा प्रभुको सेवकाईको लागि आएको थिएँ, अनि जौबारीदेखि तल रमिते डाँडासम्म मैले 300 भारूमा गाडी रिजर्भ गरेर आएको यही बाटो। अनि अहिले यो बाटोहरू हेर्नुहोस्, सबै गाडी नकुदेर यहाँ चाहिँ अहिले भलहरू कुद्छ। अनि यहाँ पल्लोपट्टि चाहिँ नयाँ बाटो बनाएको छ। अनि परमेश्वरलाई धन्यवाद होस्। यो माथिको डाँडाहरू देख्नुहुँदैछ तपाईँहरूले। यो डाँडामा चैत वैशाखतिर चाहिँ एकदमै ठुलो हावा हुरी आउँछ।
अनि यहाँनिर एउटा मान्छे पनि हावाहुरीमा उडाएर लडाएर चाहिँ मान्छे मरेको ठाउँ हो। अनि यसरी अहिले यो बाटोहरू चाहिँ भत्किसकेको छ र परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरको वचनले भनेको छ, म पुरानो भग्नशेष ठाउँहरूलाई फेरि नयाँ बनाउँछु। अनि परमेश्वरले यो भत्केको बाटोहरूलाई फेरि अहिले नयाँ बाटो हामीले देख्दैछौँ बनाउँदैछ। र हामी यहाँनिर देख्दैछौँ हाम्रो पेङ सोन मण्डलीको पास्टर सिलास भाइ, उहाँ अहिले मण्डलीलाई पास्टरको रूपमा सम्हालिराख्नु भएको छ। भाइ चाहिँ यो हाम्रो 25 वर्षको सेवाकाईको दौडमा उहाँले प्रभुलाई पाउनुभयो अनि अहिले त्यो मण्डली सम्हालिराखेको छ। हाम्रो यहाँ पास्टर जोना हुनुहुन्छ, त्यहाँकै प्रड्युस हो, पेङकै विश्वासी, बप्तिस्मा दिएर हुर्केर अहिले तल झापामा मोरङ जिल्लामा पास्टरमा सेवाकाई गरिराखेको छ।
मोरङमा
अनि हाम्रो यहाँ भाइ जोन पास्टर सिक्किमबाट हुनुहुन्छ। अनि भाइ पनि आज यो हाम्रो यो 25 वर्षको यो सेवाकाईको दौडमा यो के अरे सिल्भर जुब्ली सेवाकाईको यो पहिलाको यादहरू हामीले गरिराखेका छौँ। अनि भाइलाई पनि हामीले जोडेको छ। अनि भाइ पनि हामीसँग यसरी लामो समयदेखि सेवाकाईमा जोडिएको छ। अनि हाम्रो यहाँ भाइ सागर, यो पेङ सियोन मण्डली अहिले माई जोकमाई गाउँपालिका वडा नम्बर 6। यो भाइ चाहिँ मैले 3 वर्षदेखि हुँदा म यो भाइसँग जोडिएको छु, सागरसँग। क्लास 10 पढिन्जेलसम्म कहिले जुत्ता लगाएन, एउटा कालो सेतो सर्ट र एउटा कालो प्यान्ट लगाएर स्कुल जान्थ्यो अनि चप्लीसँग। यसरी त्यो गाउँको 6 नम्बर वार्डको सबैभन्दा गरिब घरानामा जन्मेको थियो। अनि प्रभु पाउनुभयो। अनि प्रभु पाइसकेपछि यो परिवारले धेरै सतावटहरू सहनुभयो। बाउ पनि अपाङ्ग थियो, आमा अपाङ्ग, दिदी अपाङ्ग। तर यहाँहरूले जुन विगतमा जुन कष्टहरू सहनुभयो अनि अहिले त्यसको प्रतिफल चाहिँ प्रभुले प्रशस्त दिनुभएको छ। र म यो कुरो भन्नु सक्छु यतिका साक्षीको अगाडि, जोहरू प्रभुलाई पाउँदा जुन सतावट दुःख सह्यो अनि अहिले चाहिँ प्रभुले यति साह्रो आशिष दिनुभएको छ। उनीहरू आत्मिक क्षेत्रमा मात्र होइन, फिजिकल क्षेत्रमा पनि आशिषित भएको छ। अहिले त्यो 6 नम्बर वडामा सबैभन्दा प्रभुले धनी व्यक्ति बनाउनु भएको छ। प्रभुलाई धन्यवाद होस्। यहाँ हाम्रो एल्डर बाबु हुनुहुन्छ प्रकाश थापा, अनि हाम्रो सबैभन्दा सिनियर हुनुहुन्छ, उहाँ 60 वर्ष पुग्नुभयो र पनि यो हाम्रो आजको यो डाँडाको प्रार्थनामा उहाँ हामीसँग जोडिनु भएको छ। र उहाँले पनि पेङ सियोन मण्डलीको लागि ठुलो योगदानहरू दिनुभयो र आज उहाँ झापामा बसेर मण्डली सेवाकाईमा पास्टरलाई ठुलो सहायता गरिराखेको छ र परमेश्वरलाई धन्यवाद होस्। अनि हाम्रो यहाँ पास्टर जुएल हुनुहुन्छ। पास्टर जुएल, जब म काठमाडौँ गएँ त्यसपछि मैले सबै मण्डलीको चर्चको जिम्मेवारी भाइले सम्हाल्नुभयो। अनि भाइले पनि यो ठाउँमा धेरै दुःख कष्टहरू सहनुभयो। अनि त्यसपछि भाइ अहिले झापा बुट्टाबारीमा हुनुहुन्छ। अनि त्यसपछि चाहिँ हाम्रो पास्टर सिलासले यो मण्डलीलाई देखरेख गरिराखेको छ। धन्यवाद। अनि यो डाँडा काँडाहरूले साक्षी दिँदो रहेछ। विगतको दिनहरूलाई सम्झिँदा हाम्रो आँखाहरूबाट आँसु आउँछ। परमेश्वर कति भलो हुनुहुन्छ। हामीले उहाँमा गरेको परिश्रमहरू उहाँले व्यर्थ जानु दिनु हुँदैन रहेछ। परमेश्वरलाई धन्यवाद होस्। यस के अरे पहिलो कोरिन्थी 15:58 लेखेको छ, पावलले भन्दछ तिमीले प्रभुमा गरेको परिश्रम व्यर्थ जाने छैन। र परमेश्वरलाई धन्यवाद होस्। अनि आज जति पनि पेङ सियोन मण्डलीबाट हाम्रो भाइ बहिनीहरू विभिन्न जिल्लाहरूमा विभिन्न देश विदेशमा गएको छ, हरेकले प्रभुको सेवाकाई गरिराखेको छ। प्रभुलाई महिमा होस्। अझै पनि हाम्रो 1 घन्टाको यात्रा छ। अनि त्यसपछि हामी त्यहाँ पुगेर प्रार्थना, डाँडाको प्रार्थना गरेर हामी त्यसपछि हामी फेरि आफ्नो ठाउँमा फर्किन्छौँ। हवस्, सबैलाई जय मसीह।
खपरे डाँडा भन्छ यसलाई।
हो कि तल उता सुलफुङ त छैन नि त, सुलफुङ त गरेको छैन नि त माथि, तलतिर गऱ्यो होला।
अब चाहिँ हामी एकछिन बसेर यहाँ हाम्रो मूल उद्देश्य माउन्टेन प्रेयरको लागि आएको छौँ। भाइको फर्स्ट टाइम हो, कस्तो हुनुहुन्छ भन्दैछ?
एकदम आशिष, सबैलाई जय मसीह। एकदम आशिषमय। म त हिँड्दै हिँड्दै फोटो भिडियो खिच्दै परमेश्वरलाई धन्यवाद दिँदै आएँ। हाम्रो पास्टर सालम गुरुबा, हाम्रो जोएल गुरुबाहरूले दुःख गरेको ठाउँ अनि विभिन्न अगुवाजनहरूले दुःख गरेको ठाउँमा हामी सबैजना अहिले सँगै नै छौँ।
त्यहाँदेखि उता कस्तो होला भनेर त्यो अर्को ठाउँको त्यहाँबाट उता अर्को डाँडा देख्छ होइन, त्यहाँबाट उता
Praise God, praise God.
परमेश्वरलाई महिमा भएको होस्।
ल अब चाहिँ फाइनल्ली हामी प्याङबाट जौबारी आइपुग्यौँ। यो जौबारीमा चाहिँ हामी खाना खान्छौँ, त्यसपछि ब्याक टु प्याङ फेरि पनि। यो चाहिँ विश्व प्रचलित पर्यटकीय स्थल नै हो। विश्वबाट फरेनर्स, इन्डियन्स, नेपाली टुरिस्टहरू आउँछन्। सो आज हामी यहाँ बसेर लन्च गरेर फर्किन्छौँ। ब्युटिफुल भ्यू, ल हेर्नुहोस् साथीहरू। हाम्रो साथीहरू पनि फटाफट आउँदैछ। प्रार्थना पछाडि चाहिँ अब टोली आउँदैछ है पछाडि वरियर। ल ए पहिला हिँडेको बाटो त्यो पर डाँडै डाँडा डाँडै डाँडा भएर आउनु पर्थ्यो नि हौ हामी। आम्मामामा, राम्रो लाग्दैछ नि तपाईँहरूलाई बाटो, चुनौती छ नि हौ। ल जनवरी, नोभेम्बर, लास्ट डिसेम्बर, जनवरी, फेब्रुअरी हिउँ बस्छ यहाँ। नेचुरल लभरहरूको लागि चाहिँ यो ठाउँ है, नेचुरल लभरहरूको लागि। ल सन्दकपुरतिरको यात्रामा जाँदा चाहिँ यो जौबारी यो एउटा स्टपेज हो। कोही कोही व्यक्तिहरू चाहिँ यहाँ आएर वान नाइट हल्ट पनि गर्छ। होमस्टेहरू राम्रो छ, होटलहरू एकदम राम्रो छ, हाइजेनिक राम्रो छ यहाँनिर, अर्ग्यानिक, कोही बस्न सक्नुहुन्छ यहाँनिर, राम्रो छ, राम्रो छ यो।